नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भक्तपुरमा महेश बस्नेतमाथि कुटपिट भएपछि महेश बस्नेत रुँदै मिडियामा सहकारी ठगको पैसा सरकारी बजेटबाट तिर्न सुरु गरे वर्तमान व्यवस्था नै ढल्छ। दुर्गा परसाई। बालेन सरकारले 100 दिन नपुग्दै तमाम गल्ती गरिसक्यो, जनताले विकल्प खोज्दैछन्। राणा। युवाहरूले विदेशी नै पर्ने बाध्यता चिर्ने सुरुवात बजेटले गरेको छ। अर्थमन्त्री वाग्ले। उजुरीकै भरमा हतकडी लगाएर हिरासतमा राख्नु कति जायज, यसबारे सब जानकारी हामीले सरकार बनाएका हौँ, देश बनाउन बाँकी छ। महामन्त्री शाह। ओलीले शपथ लिँदा त्यो पर्दैन भनेर पन्छाएको विषयमा सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। सम्पत्ति शुद्धिकरण कसुर मतियारलाई पनि सजाय। रासोपा महामन्त्रीको अभिव्यक्तिप्रति त्रिवी स्वयम्भूको आपत्ति। र जनकपुरमा एक विद्यार्थीलाई शिक्षकले कक्षामा थप्पड हानेपछि उक्त विद्यार्थीले पनि तुरुन्तै हातपात लिएको सीसीटिभीमा देखियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले मुलुकमा वर्तमान गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य हुने चेतावनी दिएका छन्। काठमाडौँमा आइतबार आयोजित प्रस्तावित राष्ट्रवादी पार्टी निर्माण जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। जानी जानी सहकारी ठग्नेहरूको पैसा जनताको करबाट तिर्ने काम सुरु गर्ने बित्तिकै वर्तमान सरकारको दशा सुरु हुने र त्यो व्यवस्था नै नरहने परसाईको भनाइ छ। संयोजक परसाईले वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै आफूले यसअघि नेकपा एमाले जस्तै नाङ्गेझार पार्ने चेतावनी दिएका छन्। पैसा दिएर राखिएका दुई चारजना कन्टेन्ट क्रिएटरले सामाजिक सञ्जालमा मुख छाड्ने काम गरिरहेको आरोप लगाउँदै उनले ती सबैका घरहरू मान्छेले वाच गरिरहेको बताएका छन्। मुलुकमा अब अर्को आन्दोलन हुने र त्यस आन्दोलनले पिँध नभएको गमला जस्तो वर्तमान शासन व्यवस्थालाई बढाल्ने उनले दावी गरेका छन्। सरकारले निजी अस्पताललाई स्वास्थ्य बिमा बापतको 22 अरब रुपियाँ नदिएको, दुध किसानको 10 अरब भुक्तान दिन बाँकी राखेको र किसानलाई मल समेत उपलब्ध गराउन नसकेको भन्दै उनले सरकार जनताका समस्यामा गम्भीर नभएको आरोप लगाएका छन्। त्यसैगरी परसाईले नेपालमा राज संस्था र सनातन हिन्दू अधिराज्य पुनर्स्थापना नभएसम्म देश र जनताले सुख र शान्ति नपाउने दावी गरे। नेपालको भूगोल र यसको गर्भमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था बिउत्याउने एउटै उद्देश्यका साथ आफू र नेता केवल शमशेर राणेच लक्ष्यसहितको सहकार्य भएको उनले स्पष्ट पारेका छन्। राजालाई पुनः गद्दीमा राख्नका लागि नै आफूहरूले मिलेर नयाँ पार्टी खोल्ने निर्णय लिएकाले बीचमा फाटो आउने कुनै अवस्था नरहेको उनको भनाइ छ। परसाईले भने, जुन दिन राजा गद्दीमा बस्छन् राज संस्था फर्किन्छ, त्यो दिन दाजु र भाइ पहिलो लुगा लगाएर खप्तड जाउला। त्यस्तै दर्शकबिन, त्रिभुवन विश्वविद्यालय त्रिवि केन्द्रीय क्याम्पस किर्तिपुरको स्वतन्त्र विद्यार्थी युनियन स्वयम्भूले विश्वविद्यालयका नियुक्तिहरूमा राजनीतिक हस्तक्षेप र दलगत भागभण्डा हुन खोजेको भन्दै अपिल जनाएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री एवं प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले रासोपाको झण्डा बोकेको वा भोट मागेको व्यक्तिलाई नियुक्तिमा एक नम्बर थप्ने भनी दिएको अभिव्यक्तिप्रति स्वयम्भूले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। स्वयम्भू अध्यक्ष दीपक राज जोशीले जारी गरेको विज्ञप्तिमा यस्ता अभिव्यक्तिले त्रिवीमा उपकुलपति लगायतका विभिन्न पदाधिकारीहरूको नियुक्ति प्रक्रियामा समेत सत्तारूढ दलको अनुचित हस्तक्षेप बढाई विश्वविद्यालयलाई रासोपा प्रकरण गर्न खोजिएको आशंका उब्जाइएको र यसले सक्षम एवं इमान्दार व्यक्तिलाई निरुत्साहित गर्ने उल्लेख गरिएको छ। विश्वविद्यालय कुनै पनि राजनीतिक दलको भर्ती केन्द्र नभई ज्ञान, अनुसन्धान र योग्यताका आधारमा चल्ने स्वयं फार्गित थलो हुनुपर्नेमा स्वयम्भूले जोड दिएको छ। महामन्त्री बुर्लाकोटीको अभिव्यक्तिले विश्वविद्यालयको स्वाधीनता र मेरिटोक्रेसी योग्यता प्रणालीको मूल मर्ममाथि गम्भीर प्रहार गरेको ठहर गर्दै स्वयम्भूले उक्त अभिव्यक्तिको घोर निन्दा गरेको छ। साथै स्वयम्भूले त्रिवी लगायत सम्पूर्ण सार्वजनिक निकायमा हुने नीतिहरू पूर्ण रूपमा पारदर्शी, निष्पक्ष र राजनीतिक हस्तक्षेपमुक्त हुनुपर्ने माग गर्दै सम्बन्धित पक्षलाई यसको यथार्थ स्पष्ट पार्न र आगामी नियुक्ति प्रक्रियालाई पूर्ण रूपमा योग्यतामा आधारित बनाउने प्रतिबद्धता व्यक्त गर्न आग्रह गरेको छ। त्यस्तै दर्शकवृन्द, विराटनगरको एउटा होटलमा
तपाईँको हिसाबमा त।
बसेका एकजना भारतीय युवकको अस्पताल पुर्याउन साथ मृत्यु भएको छ। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार भारत बिहार सरसाका 24 वर्षीय प्रिन्स कुमारको मृत्यु भएको हो। प्रिन्स विराटनगर महानगरपालिका 10 स्थित शुभ होटलमा कोठा लिएर बसेका थिए। होटलको कोठामा शनिबार राति 11 बजीतिर अचानक बिरामी परेका उनलाई तत्काल उद्धार गरेर उपचारको लागि न्युरो अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याउन साथ उनलाई चिकित्सकहरूले मृत घोषणा गरिदिएको डीएसपी मिश्रले बताएका छन्। घटनाको अनुसन्धानको लागि वडा प्रहरी कार्यालय विराटनगरबाट डीएसपी लोकेन्द्र सिंह गुरुङ र जिल्ला प्रहरी कार्यालय मोरङबाट इन्सपेक्टर अभिषेक श्रेष्ठ नेतृत्वको अलग अलग टोली खटिएको थियो। प्रिन्सको मृत्युको कारण खुल्न नसकेको र घटनाको थप अनुसन्धान भइरहेको जानकारी मिश्रले दिएका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री भूपदेव शाहले देश बनाउन बाँकी नै रहेको बताएका छन्। रासोपाले ओली सरकार बनाएको उल्लेख गर्दै देश बनाउन बाँकी रहेको बताएका हुन्। हामीले सरकार बनाएका मात्र हौँ, देश बनाउन बाँकी छ। आइतबार वीरेन्द्रनगरमा आयोजित रासोपा कर्णाली प्रदेशको प्रथम अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै शाहले भने, हामीले चुनाव जितेको मात्र हो, पार्टी बनाउन बाँकी छ। रासोपाको यो अधिवेशनबाट आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा देश र पार्टी दुवैलाई जिताउने गरी नेतृत्व चयन गर्ने शाहले निर्देशन दिए। महामन्त्री शाहले कर्णालीभित्र पनि अर्को कर्णाली रहेकाले त्यसलाई बिर्सन नहुने बताएका छन्। त्यस्तै दर्शकवृन्द, सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण कसुरमा संलग्नलाई कानुनी दायरामा ल्याउन मतियारलाई पनि सजाय गर्न सकिने व्याख्या गरेको छ। न्यायाधीश सदस्य हरिप्रसाद फुयाल र निप्तोज निरुलाको इजलासले सम्पत्ति शुद्धिकरण निवारण ऐनको व्याख्या गर्दै मुख्य अपराध वा सम्बन्ध कसुर जस्तै तस्करी, भ्रष्टाचार आदि प्रमाणित नभए पनि शङ्कास्पद सम्पत्तिको ओसार पसार वा व्यवस्थापनमा सघाउने मतियारलाई सजाय गर्न सकिने फैसला सुनाएको हो। सर्वोच्चले प्रदीप कुमार चौरसियाको सम्पत्ति शुद्धिकरण मुद्दामा गरेको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको हो। सर्वोच्चले मुख्य कसुरदाताको हकमा मात्रै नभई कसुर गर्न सहयोग गर्नेको हकमा पनि सम्पत्ति शुद्धिकरणमा सजाय हुने नजिर स्थापित गरेको छ। प्रतिवादीको आय स्रोत वा आर्थिक अवस्थाको तुलनामा बरामद भएको सम्पत्ति अस्वाभाविक देखिएमा सो सम्पत्तिको वैध स्रोत प्रमाणित गर्ने दायित्व प्रतिवादीकै हुनेछ। प्रतिवादीले सो स्रोत पुष्टि गर्न नसकेमा निजले सम्पत्ति शुद्धिकरणको अपराध गरेको मान्नुपर्ने कानुनी व्यवस्था रहेको पाइन्छ, फैसलामा भनिएको छ। यस प्रकारको विशेष कानुनी दायित्व मुख्य कसुरको हकमा मात्र नभई कसुर कार्यमा प्रयोग भएका साधन उपलब्ध गराउने मतियारहरूको हकमा समेत समान रूपमा लागू हुनेछ। बाँकी अपडेट अर्को भिडियोमा।